सडकमा बालबालिका रहने स्थितिको एक वर्षभित्र अन्त्य गर्ने प्रधानमन्त्री ओलीको घोषणा, बेलैमा बच्चा जन्माउन ओलीको सल्लाह। सहकारी ठगी प्रकरणमा रासोपा सभापति लामिछानेलाई सरकारले तत्काल अनुसन्धान गर्न गगन थापाको माग। कुलमान विरुद्ध भ्रष्टाचारको उजुरी लिएर अख्तियारमा पूर्व डीआईजी रमेश खरेल पुगे। माधव नेपाललाई प्रचण्डको प्रस्ताव, पार्टी एकता गरौं, प्रधानमन्त्री बनाउने जिम्मा मेरो। एसियन कोअपरेसन डायलगमा सहभागी हुन प्रधानमन्त्रीलाई कतारको निमन्त्रणा। माओवादी केन्द्रमा तत्काललाई प्रचण्डको विकल्प नखोजिने सबै नेताको प्रश्न समेटेर दाहालले बिहिबार जवाब दिने। नेपाल छिर्न लागेका बंगलादेशलाई विराटनगरको रानी नाकाबाट फर्काइयो, सीमा क्षेत्रमा उच्च सतर्कता। तलबमा विभेद भए आन्दोलन गर्ने राजपत्राङ्कित कर्मचारीहरूको चेतावनी। लेखा समितिका सभापतिको आरोप, प्राधिकरण र सरकारको मिलोमतमा व्यवसायलाई 16 अर्ब छुट दियो। स्थानीय तह उपनिर्वाचनका लागि नामावली दर्ता गर्न आयोगको आह्वान। टीआरसी विधेयक विरुद्ध सर्वोच्चमा रिट, पीडित मैत्री नभएको जिकिर। दशैंको फुलपातीमा 3 फिल्मको भिडन्त हुँदै ज्वाइँ साहबका निर्देशक भन्छन् प्रदर्शन मिति हेरफेर हुँदैन। चलचित्र विकास बोर्डको अध्यक्ष पदका लागि मंगलबारसम्म 4 जनाको आवेदन, को कोले दिए पुरै जानकारी आजको समाचारमा। बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना विरुद्ध मुद्दा दर्ता, बंगलादेश फर्के पक्राउ पर्न सक्ने। रुसका 30वटा ड्रोन खसालेको युक्रेनको दावी। एएफसी च्यालेन्ज लिगमा भुटानको पारोसँग चर्च बोइज पराजित, हिलाम्य मैदानको व्यापक विरोध लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। युवालाई प्रधानमन्त्रीको सुझाव, 20-30 वर्षकै उमेरमा बिहे गरेर बच्चा जन्माउन आग्रह गरेको सम्बन्धी समाचारको प्रसङ्गबाट। उमेर भएका युवा युवती विदेश बस्नाले पनि जनसङ्ख्या घट्दै गएको प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। उनले 20-30 वर्ष बीचमा नै विवाह गर्न सुझाएका छन्। बिहेपछि चाँडो बच्चा जन्माउन युवालाई ओलीले सुझाव दिएका छन्। भविष्य बनाउन बहकिएर होइन, यथार्थमा आउन ओलीले आग्रह गरेका छन्। प्रधानमन्त्री ओलीले एक वर्षभित्र सडकमा बालबालिका रहने स्थितिको अन्त्य गर्ने दावी समेत गरेका छन्। काठमाडौँमा मंगलबार आयोजित अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले बालबालिकाहरू अभिभावकविहीन भएर सडकमा अल्पत्र पर्ने अवस्थाको अन्त्य गर्ने बताएका छन्। बालबालिकाले सडकमा अल्पत्र भएको हेर्न नसक्ने उनको भनाइ थियो। बालबालिकाहरूको रेखदेख, सन्तुलित आहार दिने, स्याहार सम्भार गर्ने, उन्नति प्रगतिका लागि उचित शिक्षा स्वास्थ्यको प्रबन्ध गर्ने र अन्य अवसर पनि उपलब्ध गराउने कर्तव्य राज्यको भएको उनले दावी गरेका छन्। सत्तारूढ नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई सहकारी ठगीमा संलग्न रहेको आरोप लगाउँदै तत्काल अनुसन्धानको दायरामा ल्याउन सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभा बैठकमा मंगलबार उनले करोडौं सहकारीमा ठगी गरेका तत्कालीन गृहमन्त्री लामिछानेमाथि तत्काल छानबिन गरी कारवाहीको दायरामा ल्याउन गृहमन्त्री रमेश लेखकसँग आग्रह गरेका हुन्। तत्कालीन प्रमुख प्रतिपक्षी दलको सांसदको हैसियतमा लेखकले लामिछानेले पोखराको सूर्यदर्शन सहकारीबाट करोडौं रुपियाँ बुझिलिएको प्रमाण पेश गरेको उल्लेख गर्दै महामन्त्री थापाले सोही प्रमाणको आधारमा उनीमाथि छानबिन गर्नुपर्ने बताए। उनले जतिसुकै शक्तिशाली भए पनि सरकारले अनुसन्धानको दायरामा ल्याएर आफू को हुँ भन्ने प्रमाणित गरेर देखाउनु पर्ने बताए। 2080 चैत्र 6 गते पोखरा महानगरपालिकाले सूर्यदर्शनको सहकारीको बारेमा एउटा अध्ययन समेत गरेको थियो। महामन्त्री थापाले डेडिकेट ट्रङ्क लाइनको बक्यौता रकम उठाउन राज्य नठगिने गरी असुली गर्न पनि सरकारलाई दबाब दिएका छन्। पछिल्लो समय सञ्चारकर्मी र सामाजिक अभियन्ताका रूपमा चिनिएका पूर्व डीआईजी रमेश खरेलले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिएका छन्। घिसिङले दुई कार्यकाल विद्युत प्राधिकरणको प्रबन्धन निर्देशकका रूपमा काम गर्दा भ्रष्टाचार गरेको भन्दै मंगलबार अख्तियारमा उजुरी दिएका हुन्। कुलमानले राज्यलाई करोडौं रुपियाँ घाटा हुने गरी विद्युतको पीपीए गरेको जिकिर खरेलको छ। कुलमानले आफ्नो कार्यकालमा 66 कम्पनीसँग पावर पर्चेज एग्रिमेन्ट पीपीए गर्दा कानुन मिचेको जिकिर खरेलले गरेका छन्। त्यस क्रममा राज्यलाई 1,17,26,520 रुपियाँ राजस्व घाटा भएको खरेलले जिकिर गरेका छन्। पार्टीभित्र नेतृत्व हस्तान्तरणको दबाव बढिरहेका बेला माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एकीकृत समाजवादीसँग पार्टी एकताको प्रस्ताव गरेका छन्। गत असार 17 गते काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच 7 बुँदे समझदारी भएपछि सत्ता बाहिर पुगेका माओवादी अध्यक्ष प्रचण्डले पार्टीभित्रको दबाव र राष्ट्रिय राजनीतिमा आफूलाई थप शक्तिशाली बनाउन पार्टी एकताको प्रयास गरिरहेको बुझिएको छ। त्यसका लागि प्रचण्डले माओवादीबाटै छुट्टिएको विप्लव नेतृत्वको नेकपा र एमालेबाट विद्रोह गरेको माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीसँग एकताको प्रयास गरिरहेको स्रोत बताउँछ। अध्यक्ष प्रचण्डले सोमबार मात्र एकीकृत समाजवादीका अध्यक्ष नेपालसँग गोप्य भेटवार्ता गरेर पार्टी एकताको प्रस्ताव गरेको माधव नेपाल निकट स्रोतले बताएको छ। प्रचण्डको यो प्रस्ताव तपाईलाई कस्तो लाग्यो? कृपया आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीलाई आगामी अक्टोबरमा कतारमा हुने एसियन कोअपरेसन डायलग एसिडीमा सहभागी हुन कतारका राजाका तर्फबाट निमन्त्रणा पत्र प्राप्त भएको छ। प्रधानमन्त्री ओली समक्ष नेपालका लागि कतारका राजदूत मिसल मोहम्मद अल अन्सारीले प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा शिष्टाचार भेट गरी उक्त निमन्त्रणा हस्तान्तरण गरेका हुन्। उक्त इसिडीमा नेपालसहित 35 मुलुक आबद्ध छन्। उक्त मञ्चको 19औं मन्त्रीस्तरीय बैठक गत 24 जुन 2024मा इरानमा भएको थियो। नेपाल सन् 2016देखि इसिडीको सदस्य भएको हो। सो अवसरमा दुई देशका आपसी हित र सम्बन्धबारे छलफल भएको थियो। छलफलमा परराष्ट्र मन्त्रालयका अधिकारी लगायतको सहभागिता रहेको थियो। प्रतिपक्षी नेकपा माओवादी केन्द्रले पछिल्लो राजनीतिक परिस्थितिलाई सही दिशामा अघि बढाउन अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको विकल्प नरहेको निष्कर्ष निकालेको छ। पार्टीको गतिविधिलाई प्रभावकारी बनाउन पनि अध्यक्ष प्रचण्डको नेतृत्वमा सबै पंक्ति सङ्गठित हुनुपर्नेमा नेताहरूले जोड दिएको उपाध्यक्ष अग्नि सापकोटाले बताएका छन्। माओवादी 4 दिनदेखि जारी स्थायी समितिको बैठकका क्रममा मंगलबार धारणा राख्ने सबै सदस्यहरूले मुलुकको पछिल्लो राजनीतिक अवस्थालाई ख्याल गरेर प्रचण्डको नेतृत्वमा एकताबद्ध हुनुपर्ने निष्कर्ष निकालेको सापकोटाले जानकारी दिएका छन्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घेराबन्दी तोड्न प्रचण्डले नै खास पहल लिनुपर्ने बताउँदै नेताहरूले उनको नेतृत्वको विकल्प तत्काल खोज्न नहुने साझा धारणा बनाएको प्रवक्ता सापकोटाले बताएका छन्। बंगलादेशमा हिंसा चर्केपछि भारत हुँदै नेपाल प्रवेश गर्न खोज्ने 3 जना बंगलादेशीलाई विराटनगर स्थित रानी नाकाबाट फर्काइएको छ। मंगलबार मध्याह्न 2 जना र केही दिनअघि एक गरी 3 जनालाई रानी नाकाबाट फर्काइएको हो। उनीहरूलाई प्रहरीले नाकामै रोकेर भारततर्फ फर्काएको छ। कोशी प्रदेश प्रहरी कार्यालयका प्रहरी नायब महानिरीक्षक चन्द्रकुमार खापुङले भारतको जोगबनी हुँदै मंगलबार रानी नाकाबाट नेपाल प्रवेश गर्न खोजिने बंगलादेशको घाना गोदागाडीका 49 वर्षीय कर्मी मोहम्मद रिजाउल र 63 वर्षीय जायदा बोगमलाई भारततिरै फिर्ता पठाएको हो। उनीहरू परिवारकै आफन्त भएको बुझिएको पनि खापुङले बताएका छन्। त्यसैगरी एक साता अघि पनि जोगबनीबाट रानीनाका हुँदै नेपाल प्रवेश गर्ने प्रयास गर्ने बंगलादेशका नागरिक उद्दीप सरदारलाई प्रहरीले रोकेर फिर्ता पठाएको थियो। सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले लाल आयोग व्यवसाय र सरकारको सेटिङमा बनेको आरोप लगाएका छन्। प्रतिनिधि सभामा विशेष समय लिएर बोल्दै सभापति पोखरेलले यस्तो आरोप लगाएका हुन्। सभापति पोखरेलले विद्युत प्राधिकरण, तत्कालीन सरकार र व्यवसायहरूको मिलमतमा लाल आयोग बनाएर 16 अर्ब बक्यौदा छुट दिएको बताएका छन्। सभापति पोखरेलले गत वैशाख 27 गते मन्त्रीपरिषद बैठकले व्यवसायहरूलाई विद्युत महसुलको बक्यौता बापतको 16 अर्ब रुपियाँ छुट दिने निर्णय गरेको बताएका छन्। मन्त्रीपरिषदको निर्णय देखाउँदै सभापति पोखरेलले भने, दुईवटा आशयको पत्र कसरी हुन सक्छ? यो पृथ्वीमा नेपालमा बाहेक अन्त हुन सक्छ? मुलुकको अन्तर्राष्ट्रिय बेइज्जत हुने परिस्थिति कसले निर्माण गर्यो? उजुरीको चाङ छ यो। मेरो व्यक्तिगत कुरा केही छैन। यसरी 16 अर्ब रुपियाँ छुट दिने परिस्थिति कसरी निर्माण भयो भन्ने व्यवसाय र समितिको बीचमा बहस भयो। व्यवसायिकका तर्फबाट जसले बहस गर्नुभयो त्यो र लाल आयोगको भाषा, शब्द र शैली जस्ताको तस्तै कसरी मिल्छ उनले भनेका छन्। राजपत्राङ्कित कर्मचारीहरूले मर्यादाक्रम अनुसार कुनै श्रेणीको तलब मापन निर्धारण गर्दा सबैलाई न्याय हुने गरी निर्णय गर्नुपर्ने माग गरेका छन्। सरकारले सर्वोच्चको 10 असारमा फैसलाका अनुसार शाखा अधिकृत, उपसचिव र सहसचिव श्रेणीका कर्मचारीको तलब बढाउन मन्त्री परिषदमा प्रस्ताव लगेपछि नायब सुब्बा, खरिदार र सहायक स्तरका कर्मचारीहरूले आन्दोलनको चेतावनी दिएका छन्। सरकारका नाममा सर्वोच्च अदालतबाट जारी भएको परमादेश अनुसार निजामती सेवाका राजपत्राङ्कित कर्मचारीको आधारभूत तलब मापनलाई मर्यादाक्रम अनुसार बढाउँदा अन्य श्रेणीका कर्मचारीलाई समेत प्रभाव पार्ने राजपत्राङ्कित कर्मचारीका नेताहरूको भनाइ छ। नेपाल निजामती कर्मचारी युनियन केन्द्रीय सचिव समेत रहेका राजपत्राङ्कित कर्मचारी संरक्षण अभियानका अभियन्ता प्रकाश भट्टराईले सरकारले सर्वोच्चको आदेश कार्यान्वयन गर्दा कुनै पनि पदका कर्मचारीलाई विभेद गरेमा विभेदमा परेका कर्मचारी आन्दोलनमा जान बाध्य हुने बताएका छन्। निर्वाचन आयोगले स्थानीय तहमा उपनिर्वाचनको तयारी सुरु गरेको छ। नगरपालिका प्रमुख, उपप्रमुख तथा गाउँपालिका अध्यक्ष, उपाध्यक्ष तथा वडाध्यक्ष गरी रिक्त रहेका 34 पदका लागि उपनिर्वाचनको तयारी सुरु भएको जनाएको छ। आयोगले स्थानीय तहको उपनिर्वाचनका लागि नामावली दर्ता गराउन आह्वान गरेको छ। आयोगले मंगलबार विज्ञप्ति जारी गरी योग्यता पुगेका नेपाली नागरिकलाई प्रदेश तथा जिल्ला निर्वाचन कार्यालयमा अनलाइन फारम भरी नाम दर्ता गर्न अनुरोध गरेको हो। मतदाता नामावली ऐन 2073 को दफा 4 बमोजिम मितिका लागि निर्वाचन मिति तोकिएपछि मतदाता नामावलीमा नाम दर्ता गर्ने कार्य स्थगित गर्नुपर्ने कानुनी व्यवस्था रहेको जनाउँदै आयोगले समयमै नाम दर्ता गर्न आह्वान गरेको छ। सदनमा पेश गर्न लागि संक्रमणकालीन न्यायका लागि सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग 2071लाई संशोधन गर्न भनेको विधेयक टीआरसी विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ। संसदमा छलफलका लागि पेश हुने तयारीमा रहेको उक्त विधेयक विरुद्ध अधिवक्ता श्यामकृष्ण मास्केले सर्वोच्च अदालतमा रिट हालेका हुन्। उक्त रिट दर्ता गर्ने या दरपिट गर्ने बारे सर्वोच्च अदालत प्रशासन परामर्शमा रहेको छ। दलहरूले संसदबाट पास गर्ने गरी टीआरसीमा सहमति जुटाइसकेका छन्। अधिवक्ता मास्केले प्रस्तावित विधेयक केही बुँदा संविधान, कानुन नेपाल पक्ष भएका अन्तर्राष्ट्रिय सन्धि सम्झौता तथा अन्तर्राष्ट्रिय अभ्यास विपरीत भएको जिकिर गरेका छन्। दशैंमा एकभन्दा बढी फिल्म एकैसाथ हलमा लाग्नु स्वाभाविक हो। यसअघि पनि दशैंमा दुई वा दुईभन्दा बढी फिल्म प्रदर्शन भएका छन्। यसपटक पनि असोज 24 अर्थात् फुलपातीका दिन 3 नेपाली फिल्म प्रदर्शनमा आउने भएका छन्। ती हुन् दीपक दिपाको छक्का पन्जा 5 र जितु नेपालको मुन्द्रे र नीति शाह शीर्ष भूमिकामा रहेको ज्वाइँ साहब। त्यसैगरी बाह्र गाउँ छक्का पन्जा टिमले जेठमै प्रदर्शन मिति तय गरेर छायाङ्कनमा निस्किएको थियो। ज्वाइँ साहबले मंगलबार मात्रै प्रदर्शन मिति तय गरेको छ। छक्का पन्जा टिमसँग प्रतिस्पर्धा गर्न ज्वाइँ साहब अग्रसर भएको हो। फिल्म जुझ्नु सामान्य भए पनि छक्का पन्जा 5 र ज्वाइँ साहबको प्रतिस्पर्धाले चर्चा बटुलेको छ। यो चर्चाको प्रमुख कारण हो दीपक दिपा टिमबाट निकालिएका जितुको फिल्म उनीसँगै जुझ्नु। विगतको विवादले टाढिएका जितु र छक्का पन्जा टिमबीच 4 वर्षसम्म सहकार्यको वातावरण नबन्नु, त्यसकारण जितुले टिमबाट निकालिएको रिस फेर्न फिल्म जुदाएको एकथरी विश्लेषण र गसिपले पनि स्थान पाएको छ। ज्वाइँ साहबको प्रदर्शन मिति घोषणापछि छक्का पन्जाका टिमका केदार घिमिरे माग्ने बुढाले सहमतिमा अगाडि बढ्न सक्ने धारणा सामाजिक सञ्जालमा राखेका छन्। यता चलचित्र विकास बोर्डको अध्यक्ष पदको रिक्त स्थानका लागि 4 जनाले औपचारिक आवेदन दिएका छन्। भुवन केसीको कार्यकाल समाप्त भएपछि रिक्त रहेको अध्यक्ष पदका लागि चलचित्र निर्देशक, उद्घोषक, सञ्चारकर्मी तथा कलाकार दिनेश डिसी, अभिनेत्री तथा निर्मात्री करिश्मा मानेन्द्र, सांस्कृतिक संस्थानका पूर्व महाप्रबन्धक राजेश थापा र चलचित्र निर्देशक दिपा बस्नेतले प्रतिस्पर्धा गर्न आफ्नो नाम दर्ता गराएका हुन्। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले श्रावण 16 गते चलचित्र विकास बोर्डको अध्यक्ष पदका लागि 15 दिनको समयावधि दिएर आवेदन खुल्ला गरेको थियो। बुधबार आवेदन दिने अन्तिम दिन रहेको र मंगलबार दिउँसो निर्देशक दिपा बस्नेतले चौथो नम्बरमा आफ्नो दर्ता गरेको जानकारी प्राप्त भएको समाचारमा जनाइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। बंगलादेशको एक अदालतले पूर्व प्रधानमन्त्री शेख हसिना सहित उनी निकट 6 जना विरुद्धको मुद्दा दर्ता गरेको छ। राजधानी ढाकाको मोहम्मदपुर क्षेत्रमा किराना पसलका मालिक अब्बु सहदको कोटा सुधारको विरोधमा भएको हत्याको मुद्दालाई अदालतले स्वीकार गरेको हो। अदालतले उजुरी दर्ता CR मुद्दामा लगत्तै पहिलो सूचना रिपोर्ट FIR record गर्न प्रहरीलाई आदेश समेत दिएको छ। ढाकाको मुख्य मेट्रोपोलिटन मजिस्ट्रेट ACM अदालतमा मजिस्ट्रेट राजेश चौधरीले दिउँसो उक्त आदेश दिएको ढाका ट्रिब्युनले जानकारी दिएको छ। रुसले मंगलबार राति युक्रेनमा 38वटा साहेद प्रकारका ड्रोन प्रक्षेपण गरेको र तीमध्ये 30वटालाई वायु सुरक्षाले रोकेको युक्रेनी वायु सेनाले एक विज्ञप्तिमा जनाएको छ। दक्षिण उत्तर र मध्य युक्रेनको 8 क्षेत्रमा ती ड्रोनलाई ध्वस्त पारिएको विज्ञप्तिमा उल्लेख छ। रुसी सेनाले भोरोनेजन क्षेत्रबाट युक्रेनमा 2वटा क्लस्टर एमर्केन 23 ब्यालिस्टिक मिसाइलहरू पनि प्रहार गरेको वायु सेनाले जनाएको छ। रुसको उक्त आक्रमणबाट ग्यास पाइपलाइन र अस्पताल लगायतका पूर्वाधारमा क्षति पुगेको छ। अब खेल समाचार। अग्रता जोगाउन नसक्दा Church Boys United AFC challenge cup playoff खेलमा भुटानको पारो एफसीसँग 2-1 ले पराजित भएको छ। खेलअघि पानी परेपछि हिलाम्मे बनेको दर्शक रङ्गशाला भएको खेलमा लकेन लिम्बुको गोलमा चर्च बोइजले सुरुवाती अग्रता लिएको थियो, तर किङ्गा वाङचुङ र विलियम उपकुको गोलमा पारो एफसीले पुनरागमन गर्दै जित निकालेको हो। जितपछि पारो एफसी च्यालेन्ज लिगको समूह चरणमा प्रवेश गरेको छ भने महादेशीय क्लब प्रतियोगिताबाट डेब्यू गरेको चर्च बोइज बाहिरिएको छ। भुटानी क्लबले सिनियर स्तरमा नेपाली क्लबलाई हराएको यो पहिलो पटक हो। पहिलो हाफमा मैदानको अवस्थाका कारण खेलाडीहरूलाई खेल्न कठिन हुँदा पारोले गोल गर्ने दुई अवसर गुमाएको थियो। पहिलो हाफमा पारोको दुई प्रहार पोस्टमा लागेर फर्केको थियो। खेलको 9औं मिनटमा पारोका किङ्गा वाङचुङको क्रस चर्च बोइजका खेलाडीले क्लियर गर्न नसक्दा विलियम उपुलको बक्सभित्रबाट हानेको प्रहार पोस्टमा लागेर फर्केको थियो र पारोले अग्रता लिने अवसर गुमाएको थियो। हेर्दै गर्नुहोला बीजीएम खबर। नमस्कार।